नमस्कार। आज म तपाईँहरू सामुन्ने एउटा गम्भीर विषय, सबै सिक्किमवासीलाई केही मनका कुरा साझा गर्न चाहन्छु। हाल मतदान नामावलीमा नाम हटाइने डिलिसनको कार्य व्यापक रूपमा भइरहेको भन्ने धेरै जानकारीहरू आइरहेका छन्। सानो सानो त्रुटि जस्तै नामको हिज्जेमा फरक हुनु या जातको सट्टा थर लेखिएको या अन्य सामान्य प्राविधिक गल्तीका कारण पनि धेरैलाई उपस्थित हुनु सूचना पठाइएको रहेछ। आज एकजना रिटायर्ड अवकाशप्राप्त शिक्षिकासँग कुरा गर्ने अवसर मिल्यो। उहाँलाई पनि यही महिनाको 19 गते उपस्थित हुने सूचना आएको रहेछ। उहाँले त सजिलै भन्नुभयो, "नाम हटे हटोस्, अब त भोट लाउन पनि मन छैन।" कुरा सुनेर अचम्म लाग्यो। मैले उहाँलाई सम्झाएँ, यो केवल आजको मतदानको कुरा होइन, यो हाम्रो नागरिक पहिचान, हाम्रो अधिकार र भोलिको पुस्ताको भविष्यसँग जोडिने विषय हो। सायद धेरै आमा बाबाहरू बिरामी हुनुहुन्छ होला, कोही वृद्ध हुनुहुन्छ होला, कसैलाई यात्रा गर्न गाह्रो होला, कसैले जाउँ कि नजाउँ भनेर बेवास्ता गर्नुभएको पनि हुनसक्छ। तर यसपटक कृपया बेवास्ता नगर्नुहोस्। यदि तपाईँलाई बोलाएको छ भने आवश्यक जानुहोस्, आफ्नो पक्ष राख्नुहोस्, आवश्यक परेमा अपिल गर्नुहोस्। भोलि तपाईँलाई तपाईँका छोराछोरी, नातानातिनी र सम्पूर्ण सिक्किमेको भविष्य सुरक्षित गर्नु सक्छ। म सम्माननीय जनप्रतिनिधिहरूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफ्नो जिम्मेवारीमा व्यस्त हुनुहुन्छ भन्ने बुझ्छौँ, तर यो विषयलाई अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ। आज तपाईँहरूको एउटा पहलले हजारौँ नागरिकको मताधिकार र पहिचान जोगिन सक्छ। विपक्षीले आवाज उठाउन सक्छ, तर यदि सरकार स्वयंले यस विषयमा प्रभावकारी पहल र अपिल गरेन भने सम्बन्धित निकायले यसलाई महत्त्व दिँदैन, गम्भीरतापूर्वक लिँदैन। हामीले यस्तो दिन कहिले देख्नु नपरोस्, जहाँ वर्षौँदेखि यसै भूमिमा बसेका हाम्रै आफ्ना आमा बाबाले एक दिन मतदानको सूचीमा आफ्नै नाम भेटाउन परोस्। यो कुनै राजनीतिक आग्रह पनि होइन, यो सिक्किमको भविष्य, हाम्रो पहिचान र हाम्रो अस्तित्वको प्रश्न हो। भोट लगाउनलाई गाडी पठाइन्छ भने अशक्तहरूलाई गाडी पठाएर सरकारले मद्दत गर्नुपर्छ जस्तो मलाई लाग्छ। कृपया सूचना आएको छ भने अवश्यै उपस्थित हुनुहोस्। सानो सानो भुल भएकोमा पनि यो सूचना दिएर बोलाइँदै रहेछ भन्ने मैले सामाजिक सञ्जालबाट नै चाल पाएको। कसैले, फर इक्जाम्पल, कसैले उदाहरणको लागि कसैले बाबुले भुटिया लेख्नु भएको छ भने छोराछोरीले जात, थर जस्तै टाकरपा, ठाकरपा, नामखा हो यसरी लेख्नु हुँदा पनि त्यसमा उहाँहरूलाई बोलाइएको। जस्तै अब पुराना व्यापारीहरूको पनि अग्रवालले अब सब क्लास उ गरेर उहाँहरूले लेखेको, उहाँहरूलाई पनि बोलाइएको छ अरे। त्यस कारणले गर्दाखेरि जसलाई आउँदैछ, तपाईँहरू काइन्डली गएर चाहिँ तपाईँहरूको आफ्नो पक्ष अवश्य राख्नुहोस् भन्ने म तपाईँहरूलाई निवेदन गर्छु। एसआइआर विषयमा अरू धेरैले भिडियो बनाइसकेका छन्, त्यो तपाईँहरूले पनि मैले जस्तै हेरिसक्नु भएको होला। मेरो एउटै अपिल हो, आफ्नो अधिकार हामी आफैले जोगाउनुपर्छ। आजको लापरवाही भोलि ठुलो पछुतो नबनोस्, त्यति भन्न चाहन्छु। धन्यवाद।